दिनको पैसा खाएको निकाल न यो सेरे चोरले, केपी ओली चोरले 46 सालदेखिको यता अहिले 81 साल भयो, कति वर्ष भयो यिनीहरूले खाएको, देशलाई चुसेर खाइसके, खाइरहेको छ हजुर। यसले म जनताहरूलाई एकदम मान्यता दिने हो, मिडियाहरूलाई मान्यता दिने हो। यो हेरी नेतालाई चाहिँ यो केपी ओली चोर नेतालाई अनि सेरे चोर अनि
जस्तोको एउटा प्रधानमन्त्रीले यत्रो कुम्भ स्नान गरेपछि सामान्य हिसाबले सानो कुरालाई मैले बिर्सिनुपर्छ भन्ने कुरा नरेन्द्र मोदीबाट हुन पनि सक्छ, त्यो कुरा होइन भन्न सकिन्न।
भनेपछि हामीले बुझौँ कि रविलाई छुटाउनलाई भारतका प्रधानमन्त्रीले फोन संवाद गरे, त्यसपछिबाट बिस्तारै यो प्रक्रिया घट्दै गयो, अर्थात् रविलाई न्याय मिल्दै गयो भनेर बुझ्दा भयो।
अनि त्यसरी बुझ्दा भन्दा पनि एउटा कुरा त के भन्दाखेरि रविको प्रमाण भेटिएन, निर्दोष भए कुनै पनि साबित हुन सकेन भन्ने कुरामा जाउँ न पहिला। किनभने भारतीयको प्रधानमन्त्रीको समकक्षीहरूको संवाद, फोन संवाद भएर छुट्यो भन्नलाई चाहिँ त्यो अलिकति नभएको कुरा पनि भयो। अहिले त्यो कुरा एउटा ठाउँमा हुन सक्ला, त्यो अर्को कुरा भयो होइन। अहिले यहाँको मात्रै कुरा हो, हाम्रो देशमा अहिले 3500 वर्ष अगाडिदेखि आजसम्म हामीले देखेरै आएको छ, हावा भन्न नि पाउने, छुट पनि पाउने, ए भुल सुधार पनि हुने, जे पनि भएको हुनाले उहाँहरूको त्यो भएन भन्न पनि सकिन्न। हिजो अलि ठाडा गरेर ठुलो कुरा गर्नेले अहिले मैले जान्न नजानिकन बोलेछु, क्षमा पाऊँ, एक्सक्युज गर्छु, माफ पाऊँ भन्ने तर्कले पनि केही कुरा भयो भनेदेखि एक आपसमा मित्र राष्ट्र हो होइन, कुरा हुनसक्छ। तपाईँको भारतसँग दुश्मनी हामी नेपालले त्यति साह्रो ठुलो हिसाबले गर्न पनि अलि नसक्ने अवस्था छ। केही कुरो हो या जानी नजानी नेपालको कुनै प्रतिनिधि एउटा राजनेताले एउटा राजनीति गर्ने व्यक्तिले बोले भने पनि म अब महाभारतको मात्रै कुरा हो, हाम्रो देशमा अहिले 3500 वर्ष अगाडिदेखि आजसम्म हामीले देखेरै आएको छ, हावा भन्न नि पाउने, छुट पनि पाउने, ए भुल सुधार पनि हुने, जे पनि भएको हुनाले उहाँहरूको त्यो भएन भन्न पनि सकिन्न। हिजो अलि ठाडा गरेर ठुलो कुरा गर्नेले अहिले मैले जान्न नजानिकन बोलेछु, क्षमा पाऊँ, एक्सक्युज गर्छु, माफ पाऊँ भन्ने तर्कले पनि केही कुरा भयो भनेदेखि एक आपसमा मित्र राष्ट्र हो होइन, कुरा हुनसक्छ। तपाईँको भारतसँग दुश्मनी हामी नेपालले त्यति साह्रो ठुलो हिसाबले गर्न पनि अलि नसक्ने अवस्था छ। केही कुरो हो या जानी नजानी नेपालको कुनै प्रतिनिधि एउटा राजनेताले एउटा राजनीति गर्ने व्यक्तिले बोले भने पनि म अब महाभारत।
भएको र विशेष गरी आम जनतालाई सजग बनाउँदै आइराख्नु भएको सामाजिक अभियन्ता साथै प्रखर वक्ता आज हामीसँग हुनुहुन्छ गोपाल थापा। सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरौटीमा छुटे। धरौटीमा छुट्नुभन्दा पनि विशेष गरी 1 करोड तिरेर छुटेपछि अझ धेरै चर्चामा आयो। यो धरौटीमा छुट्नु र करोड तिर्नुमा संयोग कसरी मिल्यो?
होइन, अब सम्भव त यसरी मिलेको हो नि त, 1 करोड धनौटी तिर्नुमा छुटेको चाहिँ अर्को खुसियाली पनि भयो, राम्रै पनि भयो होइन। अब 1 करोडै चाहिँ किन यो चाहिँ यो ढलौटी खुलाइयो, यो अलिक बढी भयो कि यसमा केही रहस्य छ कि यो कसले तिर्छ, कसरी हुन्छ भन्ने कुरा एउटा तर्क आएको हो होइन। अब यो 1 करोडै भए पनि तपाईँको अब रिहाईको लागि, अलिक छुटकारा पाउनुको लागि चाहिँ अहिले आम कार्यकर्ताले नै भए पनि आफ्नो तर्फबाट सेयर गरेर भए पनि 1 करोडै बुझाएर भए पनि अहिले हिरासतबाट बाहिर निस्किने, यो मुद्दाबाट पार पाउने भन्ने कुरा भएको हो
धरौटी छुट्नु अर्थात् धरौटी तिर्नु दोषी हो कि होइन?
होइन। अब यस्तो छ नि त, तपाईँको एउटै हिसाबले हो भने दोषीले मात्र तिर्छ, निर्दोषले तिर्दैन भन्दाखेरि चाहिँ त अब क्लिन चिटै पाउनु पर्थ्यो, पूर्ण सफाइ पाउनु पर्थ्यो होइन। तर अब सफाइको कुरा र यसका कुरा त्यहाँ थाती नै राखे पनि दोषी होइन निर्दोषी हो भन्ने कुरा पनि यसले जनाउँछ। दोषी भन्दा पनि त्यो मुद्दा त्यही कुरा अलिकति केही बाँकी भएर बाहिरै बसेर पनि मुद्दा लड्न पाउनको लागि चाहिँ ढलौटी खुलाइएको हो। ढलौटी बापत चाहिँ तपाईँको अब निर्दोष भयो, क्लिन भयो भने भोलि फिर्ता पनि आउँछ, अब भएन भने चाहिँ त्यही अनुसारले भोलि सजाय हुन्छ भन्ने कुरो जान्छ।
अहिलेको जुन अदालतले गरेको फैसला अदालतै प्रतिस्पर्धामा चलेको हो कि रवि लामिछानेसँग प्रतिस्पर्धा राज्यले गरिरहेको छ? एकपछि अर्को अदालतले अलि धेरै अलि धेरै अलि धेरै तिराइरहेको छ नि यो धरौटी।
अब यो त कस्तो हुन्छ होला भने भोलि अब कुनै भन्दा भने उहाँ अलिकति निर्दोष साबित भएपछि यो फिर्ता पनि भएको हुनाले, हुने पनि भएको हुनाले अलिकति बढाइएको पनि हुनसक्छ। यसका अलिकति कुरा तपाईँको अब भोलि सम्मानित न्यायालयमाथि अलिकति अङ्कुश पुग्ने गरी अलिकति अशब्द हामीले पनि बोल्नु मिल्दैन। न्यायालयले गरेको न्याय ठिकै छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि काहीँ अलिकति दायाँ बायाँ यति भन्यो भने चाहिँ यसलाई फेरि म तिर्न सक्दिनँ भनेर न यो कारागारै बस्छु भन्छन् कि, यिनको न बाहिरै निस्किन नसक्ने अवस्था रहन्छ कि, न कार्यकर्ताहरूदेखि लिएर कोही पनि छैन कि, यत्रो चाहिँ यिनले चाहिँ धलौटी कसरी बुझाउन सक्लान् कि भन्ने एउटा प्रतिस्पर्धा र एउटा होडबाजीको लागि पनि यो गरिएको पनि हुनसक्छ।
अब हामीले अदालतमाथि मानहानि गरेको त होइन। हिजो अदालतले 60, त्यसपछि 65, अनि हुँदाहुँदा 1 करोड, अब 2 करोड र लास्टमा भने 5 करोड तिर्न तयार हुन्छ त राजसभा?
अनि रासपाले तिर्न तयारी भएको होइन, रासपाका शुभचिन्तक र कार्यकर्ता र सर्वसाधारण रविलाई रिहाई गर्नुपर्छ भनेर वाइ गरेर जुन ससम्मान त को आयो त, उहाँहरूले नै गरेको हो नि। अहिलेको कुरा के छ भन्दाखेरि तपाईँको मान्छेलाई जाँगर लाग्यो भने मान्छेको लागि भन्दा पनि अदालतको तपाईँको जमानत चाहिँ तपाईँको डिपोजिट महँगो भयो, धलौटी महँगो भयो भन्ने कुरा त उहाँले त्यहाँ भन्नुभयो, तर त्यहाँ महँगो तिरेर भए त उहाँ त बाहिर त निस्किनु भयो, उहाँले छुटकारा त पाउनुभयो। त्यसको अलावा कास्कीमै गएर यो सहकारी पीडितहरूलाई पनि म जाँदाखेरि त्यहाँ केही राहत हुनसक्छ, केही कुरा पऱ्यो भने म बोलाउँला पनि, किनभने मैले न्याय पाएको पनि तीबाटै हो। तपाईँको 1 करोड रुपियाँ जमानत त तपाईँको सर्वसाधारणदेखि लिएर आम कार्यकर्ताले तिरिसकेको कुरो त्यसलाई ढलो नमानौँ न। त्यसलाई
ए भनेपछि हिजो मैले सुखद सुरुवात पनि पोखराबाट गरेँ र अब
त्यसले चाह्यो भने अहिले तपाईँको मान्छेहरूले चाहे जति पैसाहरू निकाल्न सक्नेहरू सबै मान्छेहरू भएका छन् नि, व्यापारी छन्, पोलिसी छन्, देश विदेशमा छन्, कोही छन् कता के छन्, भोलि आफ्नो अभिलाषा नि होला होइन, त्यस्तो कारणले पनि गर्न चाहिँ सकिन्छ। तर एउटा कुरो चाहिँ के चाहिँ हो भन्दाखेरि यो बढाउँदै लगेको र चाहिँ धलौटी त खुलाइयो होइन, तारिकमा पनि छोडिने भइयो, तर अब यो चाहिँ अलि यसको रकम र यो अलिकति ऊ चाहिँ एमाउन्ट चाहिँ बढ्दै गएको हुनाले चाहिँ काहीँ अलिकति केही अप्ठ्यारो परिस्थिति हो कि, काहीँ कसैको यसो जालझेल पनि हो कि, न कसैको यसो केही भएको हो कि भन्ने आम एउटा जनमानसमा चाहिँ त्यो शङ्का चाहिँ उब्जिएको छ
अहिले यही ब्याङ्कहरू गरिबले 10,000 20,000 1 लाख तिर्न नसक्दा उनीहरूको सम्पत्ति जफत गर्ने, तर आखिर ब्याङ्कमा के स्वार्थ छ रवि लामिछानेको लागि 1 करोड समेत तिर्न सक्नको लागि साँची बस्यो ब्याङ्क?
होइन। अब त्यो उसले त अब केही एउटा निक्षेप, केही धितो, केही एउटा ग्यारेन्टी लियो होला त उसको लागि तिर्न तयारी भयो नि, नत्र कुनै पनि आधारमा बिना कारण त एउटा व्यक्तिको लागि मात्र त बैङ्कले त्यत्तिकै हावादारी तालले त ग्यारेन्टी गरेर हामी छौँ भनेर उसले पर्मानेन्ट गरेर उसको ग्यारेन्टी बस्नु त त्यसै सक्दैन। त्यो केही न केहीको जमाना त उसको कसको केही राखेको छ या धितो राखियो या के गर्यो या कोलाइटर गरियो, के छ नि त्यसको विधि विधान। त्यो एउटा व्यक्तिको लागि मात्र त त्यत्तिकै अनावश्यक हिसाबले त बैङ्क ग्यारेन्टी बसेन होला। त्यसको लागि त केही न केही छ जस्तो मलाई लाग्छ।
अब ब्याङ्क ग्यारेन्टी बस्यो त्यो अलग कुरो, तर यति बेला रूपन्देहीबाट चाहिँ रवि लामिछाने रातारात भाग्नुको कारण चाहिँ
अब रातारात भाग्नुको कारण भनेको कुरो चाहिँ के भन्दाखेरि अब हिरासत मुक्त भइसकेपछि त्यहाँ बसिरहनु पर्ने काम के छ त होइन। त्यही जुन ठाउँमा एउटा पीडा थियो, जुन ठाउँमा ऊ थियो, त्यहाँबाट सफा पाइसकेपछि मान्छे हिँडिहाल्छ नि। हाम्रो एउटा कुनै अफिस र एउटा कुनै एउटा मठ मन्दिर जाँदा त कहाँ दर्शन र एउटा भेटघाट आफ्नो सकियो भनेपछि जाउँ जाउँ आफ्नै गन्तव्य जाउँ भन्ने हुन्छ। त्यो कारणले किनभने यी काठमाडौँ नै आइसकेपछि त उहाँलाई पनि आनन्दै भयो नि, ठिकै हो नि। त्यहाँ आउनुलाई कुनै एउटा रहस्य मान्न मिल्दैन। हेर्नुहोस्, आफ्नो घरमा आउनुहुन्छ।
भनेपछि होइन, उहाँ त पोखरा जानुभयो, रूपन्देहीमा कतिपयले राजसपा रवि लामिछाने सुरक्षित नभएको हिसाबले कास्की पोखरा पुगे कि भन्ने छ। रातारात पोखरा जानुभएको छ, 11 जनाको जम्बो टिम बोकेर जानुभएको छ। जुन अदालतले महँगो धरोटीतिर त्यहाँ सुरक्षित छैन म भन्ने हिसाबले कास्कीको कान्छो न्यायाधीश भेट्न त गएका होइन।
के भन्दाखेरि त्यो पनि एउटा हुनसक्छ, मान्छेमा के चाहिँ हुनसक्छ भन्दाखेरि मलाई हिजो त्यहाँ सुरक्षित थियो, त्यहाँ मैले न्याय पाएको थिएँ, मलाई त्यहाँ पातो न्यानो थियो, त्यहाँ सबै कुरा विषय थियो र त्यहाँका शुभचिन्तकहरू बढाएर करोडौँ रुपियाँ ढलौटी राखेपछि मलाई अप्ठ्यारो पर्छ भन्ने कुरो नि केही कुराको मनसाय पनि होला। त्यहाँमाथि पनि अब करोडौँ रुपियाँ तपाईँको ढलौटी राखिदिने शुभचिन्तक हेरेका हौँ, त्यहीँ गएर त्यहाँका अलिकति सबैलाई आश्वासन पनि दिनु पर्यो होइन, एउटा हाम्रो सहानुभूति पनि हुन्छ, उहीँ जाउँ भन्ने कुरा सरसल्लाहमा पनि गएको पनि हुनसक्छ नि।
भनेपछि कास्की जानलाई ठुलो कुरा अर्थात् पोखरा जानलाई हामीले अनर्थ मानिराख्नु पर्दैन।
अनर्थ मानेर ठुलो कुरा त्यसलाई बाङ्गै टेनै गरेर त्यो तपाईँलाई एउटा त्यो ठुलो चुली बनाइरहनु पर्ने अवस्था केही पनि छैन। रिहाईपछि मान्छेले एउटा ढलौटी खुलेर बुझाइसकेपछि मान्छे जहाँ पनि जान सक्छ, त्यसलाई ठुलो कुरा मान्नु मिल्दैन।
अब एमालेको एउटा वरिष्ठ नेताले जुन खालको स्ट्याटस लेख्नुभयो त्यो कुरा देख्दै गर्दा एउटा नेतामा हुनुपर्ने नैतिकता गुण त्यही हो त, अरूमाथि आरोप लगाउने, त्यो पनि उनको जीवन समाप्त भएको भनेर लेखिएको छ नि, त्यो चाहिँ त्यो नेतामा हुनुपर्ने गुण हो कि उहाँको नैतिकताले दियो कि अर्थात् साँच्चीकै उहाँ चाहिँ आम जनताले बुझेका जस्तै व्यक्ति हुन्?
होइन, नेतामा भएको गुण चाहिँ त्यो होइन, त्यो त यता न उतामा भएको गुण हो। नेतामा भनेको कुरा त भोलि गर्दै भन्दै जाँदा भोलि त्यही हो, ताल सबै घुम्दा फिर्दा रुमजा टाढै हो, सबैलाई साह्रो गाह्रो परेर आउन सक्छ नि होइन। अब राजनीतिक र तपाईँको उसमा पोलिटिक्समा भन्नुहुन्छ भने जुत्ता माला र फुलको माला सँगसँगै ल्याएको हुन्छ, कहिले जुत्ता माला लाउने कहिले फुलको माला लाउने चलनै हुन्छ। त्यसो भएको हुनाले अर्कालाई अप्ठ्यारो परेको बेला होच्याएर खुचिङ भनेर यो विषय यस्तो हो भनेर चाहिँ अलिकति नकारात्मक
जनतामा हुनुपर्ने अर्थात् राजसभाका समर्थकमा हुनुपर्ने गुण चाहिँ त्यो हो त।
होइन। कसैले पनि अशब्द, नचाहिँदो गतिविधि, तपाईँको अराजक स्थिति, तोडफोड, कुनै पनि गतिविधि नचाहिँदो कुरा, अलिकति लान्छना लाउने, अशब्द बोल्ने, अलिक असभ्य हुने खालका कुरा चाहिँ जो कोही रासपा भए पनि चाहे जुनसुकै पार्टीको दलको भए पनि कसैले पनि त्यो गर्न चाहिँ मिल्दैन।
अहिले पछिल्लो समय रवि लामिछानेको फैसला र गगन थापाको इन्डियाको यात्रा हेर्ने हो भने संयोग मान्न सकिन्छ। जब गगन थापा भारत पुगे त्यसपछिबाट रवि लामिछानेको पोजिटिभ पोजिटिभ फैसला हुँदै आएको छ। एक हिसाबले भनौँ न उहाँलाई छोड्दै आइरहेको छ। अहिले हिजो प्रमाण देखाऊ भनेर जसरी धम्क्याउनु भएको थियो, उहाँले नै कतै इन्डियाबाटै गएर सेटिङ मिलाएर रविलाई त छुट्टा छैन।
होइन, रविलाई छुटाउनलाई त भोलि आपत्ति एउटा कुरा छुटाउनु होला, भएन होला, तीर्थ जानुभयो होला, आफ्नो एउटा कुनै भेटघाटको लागि जानुभयो होला, त्यो एउटा कुरा रह्यो। अर्को कुरो चाहिँ के चाहिँ हो त भन्नु होला भन्दाखेरि भोलि कुनै पनि प्रमाणहरू पेस गर्न नसक्नु त एउटा बोलेको कुरामा त्यो वचनबद्धता भएन, त्यो अपुग कुरा भयो। र अर्को कुरा चाहिँ के भन्दाखेरि प्रमाणहरू नपुगेर तपाईँको रिहाई हुँदै आइसकेपछि उहाँहरूले बोलेका कुरा कमी कमजोरी भएको हुनाले मैले पनि केही अलिकति नराम्रो बोलेँ कि केही बोलेँ कि भनेर आफ्नो आत्मलोचनाको लागि पनि तीर्थव्रत, अहिले कुम्भ मेला गएर स्नान गर्न गएको पनि हुनसक्छ होइन। र उहाँलाई पनि अलि उहाँमाथि नै अलि नराम्रो दृष्टि नै थियो, त्यो प्रमाणै थियो, सबै थियो भनेदेखि त यत्र अहिले अप्ठ्यारो समय उहाँलाई नराम्रो प्रमाणहरू पेस गरेर एउटा प्रुफ है प्रमाणित गर्न, दोषी प्रमाणित गर्न नसक्नुको कारणले पनि त हो भन्नलाई भन्दा पनि कुनै एउटा आफ्नो विषयले पनि गएको हुनसक्छ। तर अर्को कुरा चाहिँ के भने उहाँले प्रमाण पेस पनि गर्न सक्नु नै भएको छैन। रवि लामिछानेलाई अहिले न्यायालयले उचित किसिमको न्याय दिँदै आएको अवस्था पनि त छ नि।
अब हिजो बेचन झा पक्राउ गर्दा रविको सरकार ढल्यो र अहिले नेपालको परराष्ट्र मन्त्री भारत जाँदाखेरि बिना सम्मान पाए। त्यसपछि त्यहाँका मन्त्री भनौँ उच्च पदाधिकारी मान्छेले हाम्रो देशका मन्त्री परराष्ट्र मन्त्रीलाई तिम्रो देशमा मान्छे मर्दाखेरि मिटिङ बस्छ भनेर जुन खालको शब्द प्रयोग गर्नुभयो नि, त्यो हिसाबले पनि रवि छुटेको हो कि अर्थात् भारतबाटै नेपालको राजनीति परिचालन भएको हो कि भनेर बुझ्न कठिन छ।
त्यसलाई कठिन केही पनि छैन। भारतबाट नेपालमा राजनीतिक परिचालन हुन्छ, चलेको हो, त्यहाँबाट केही इसारा हुन्छ, त्यहाँबाट केही सिग्नल हुन्छ भन्ने कुरालाई त्यो आज तपाईँले नौलो कुरा मान्न पर्दैन। यो पुरानै चलन चल्ती हो। उहाँकै सिटी र उहाँकै इसाराबाट यहाँ ट्राफिकले हात हल्लाए जस्तो हल्लाएको अवस्था हिजोदेखि चलेरै आएको हो। आफ्नो देशलाई अलिकति अप्ठ्यारो परोस्, जेसुकै परोस्, उहीँ नै गएर तपाईँको आदरपूर्वक सम्मानपूर्वक गएर तपाईँको खुट्टो सुमसुमाएर भए नि आजसम्म नेपाली राजनीतिको सत्ता टिकाइराखेको अवस्था हिजोदेखि आजसम्म नयाँ होइन, यो पुरानै कुरा हो।
राजनीतिकमा जे पनि हुन्छ र जे पनि पच्छ भन्छन्। देशको प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री मोदी जो हुनुहुन्छ उहाँहरू फेरि मिलेर अर्थात् फोनमा संवाद भएर रविलाई त छुटाएको होइन।
त्यो त भन्न सकिन्न, त्यो हुन पनि सक्छ। हेर्नुहोस्, राजनीतिको कुनै कुराको त्यो परिभाषै लाउन नसकिने कुरा हुन्छ। बुद्धिजीवीले अलि विद्वानले यो कुरा तर्क गर्छन्। राजनीतिक भनेको जता जे पनि फर्किन सक्छ। यो तरबारको धार जस्तो दुईतिर नि हुन्छ, तिनतिर नि हुन्छ। अहिले तपाईँको हावा पनि भन्न मिल्छ, अहिले पानी बाराबार पनि हुन्छ, अहिले चेस गर्न पनि मिल्छ। त्यहाँमाथि इन्डिया भन्न मान्न पर्दैन भनेर उहाँहरूलाई आश्वासन दिन जानुभएको पनि त हुनसक्छ नि। त्यो कुरा पनि त मान्नु पर्यो नि। एउटा मुख्य मूली मान्छेले बोलेपछि कार्यकर्ताले त अहिले कति एउटा कुरा बोल्नु, कसको मात्रै बोल्नु, उनीहरूलाई पनि अप्ठ्यारै विषय छ। त्यसो भएकोले स्वयं व्यक्ति रवि लामिछानेलाई यसको जिम्मेवार र म छु अब भन्ने कुराको जिम्मेवार लिइसकेपछि अरू कुरा मान्नु पर्दैन।
जनताको लागि जानु भएन, आज उहाँ उच्च अदालतमा धरौटी महँगो भयो भनेर जानुभयो, यो त जनताको लागि होइन नि। कसरी हामी जनताको लागि, उहाँले त आफ्नो स्वार्थको लागि जानुभयो नि।
होइन, स्वार्थको लागि भन्दा पनि अदालतको तपाईँको जमानत चाहिँ तपाईँको डिपोजिट महँगो भयो, धलौटी महँगो भयो भन्ने कुरा त उहाँले त्यहाँ भन्नुभयो। तर त्यहाँ महँगो तिरेर भए त उहाँ त बाहिर त निस्किनु भयो, उहाँले छुटकारा त पाउनुभयो। त्यसको अलावा काशीमै गएर यो सहकारी पीडितहरूलाई पनि म जाँदाखेरि त्यहाँ केही राहत हुनसक्छ, केही कुरा पऱ्यो भने म बोलाउँला पनि, किनभने मैले न्याय पाएको पनि तीबाटै हो। तपाईँको 1 करोड रुपियाँ जमानत त तपाईँको सर्वसाधारणदेखि लिएर आम कार्यकर्ताले तिरिसकेको कुरो त्यसलाई ढलो नमानौँ न त्यसलाई।
ए भनेपछि हिजो मैले सुखद सुरुवात पनि पोखराबाट गरेँ र अब दोस्रो सुरुवात पनि त्यहीँबाट गर्छु। हिजो चितवनमा जसरी न्याय पाएको थिएँ अब फेरि पनि पोखराबाट न्याय पाउँछु भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ।
त्यसरी विश्वस्त भएर त्यहाँ एउटा खुसी मनाउनको लागि, एउटा तपाईँलाई कसैलाई आश्वासन, एउटा पीडितलाई आश्वासन दिनुको लागि र पहिले मैले सुरुवातको न्याय यो 2 महिना तपाईँको हिरासत बसे पनि पहिला मलाई कान्छो न्यायाधीश श्रीमानले न्याय दिएको ठाउँ भनेर एउटा लक्की, एउटा सत्यको ठाउँ भनेर पनि उहाँ गएको हुनसक्छ जस्तो मलाई लाग्छ।
ठिक छ। पछिल्लो समय रासपाका समर्थकमा विभिन्न खालका प्रश्न पनि उठेका थिए र रवि लामिछाने छुटिसकेपछि।